यहाँहरूलाई फेरि पुनः मेरो भ्लगमा स्वागत छ। कृपया सब्स्क्राइब, लाइक, सेयर गर्न नबिर्सिनुहोला। आज फेरि म बाँकी रहेको यो 3-4 वटा घार बाँकी थियो, यसलाई फेरि निरीक्षण गर्न गइरहेको छु। हेरौँ अब यसको प्रतिफल कस्तो भइरहेको छ। सरसर्ती हेर्दाखेरि ठिकै होला भन्ने आश छ। हेरौँ, मौरीको सिजन अहिले चलिरहेको छ। सिजन अनुसार हामीले यसलाई निरीक्षण गरिराख्नुपर्ने हुन्छ। यसमा फुल, अन्डा, बच्चा प्रशस्तै छ। यो पनि मैले अस्ति भर्खरै एक घारबाट दुई घार बनाएको थिएँ। यसको चाहिँ मैले यहाँबाट धेरै टाढा लगेको थिएँ यसलाई घार फोरेर। यो चाहिँ सफल नै भएको देखिन्छ। यसमा राम्रो छ। यसमा मैले नयाँ सानो आधार चाका फिट गरिदिएका थिएँ। यो आधार चाकामा मौरीहरूले नयाँ काम गर्न सुरु गरिसकेका छ। यो एउटा छेउको आधार चाकामा चाहिँ काम गर्न खासै सुरु गरेको छैन। हेरौँ, सिजन अनुसार यसले पूर्ण काम गर्नेछ। सबै हेर्दा राम्रै राम्रै देखिरहेछ। यसमा प्रगति भइरहेको छ। मौरीको चाहिँ यो अहिले चाहिँ सिजन हो। खासमा यो सेरेना मौरीको लेक साइडमा चैत, वैशाख, जेठ, असारसम्म प्रशस्त राम्रोसँग काम गर्ने हुन्छ। आज मैले 3-4 वटा घार निरीक्षण गर्नेछु। घार निरीक्षण गर्दै जाँदाखेरि यसमा देखिएका समस्याहरू पनि समाधान गर्ने प्रयास गर्नेछु। साथीहरू, अहिले चाहिँ हाम्रो यो लेक साइडमा मौरीको राम्रो काम गर्छ। यसको चाका एकदम कालो भइसकेको छ। अब यसलाई मैले यो चाका चाहिँ परिवर्तन गर्नेछु चाँडै नै। यो भर्खर पानी परेर रहेको हुनाले अहिले निरीक्षण मात्र गर्ने, यिनीहरूमा खानेकुरा प्रशस्त छ कि छैन, काम गरेको छ कि छैन भनेर चेक गरिरहेको छु। हेर्दै जाउँ, काम गर्दै जाने हो, सिक्दै जाने हो, सिकाउँदै जाने हो। आफ्नो अनुभव सेयर गर्दै जाँदाखेरि अरू साथीहरूलाई पनि हेर्न सहज हुनेछ। यो मौरीले चाहिँ हामीहरूलाई मह मात्र नदिने भएर हरेक पराग सेसन गरेर खाद्यान्न उत्पादनमा पनि हामीहरूलाई टेवा पुर्याउँछ। अब यसलाई मैले बन्द गर्नेछु। अब अर्को घार निरीक्षण गर्नेछु। यो घार ठिकै छ। मैले यसलाई अर्को घार निरीक्षणतर्फ लागौँ। यो पनि मैले यसपालि नयाँ रानी उत्पादन गरेको, यसमा घार फोरेर मौरी अलिक कमै छ यसमा पनि। अब यो मौरी कम भएको चाहिँ चाका निकालिदिनुपर्छ, नभए यसमा पनि मैन पुतली लाग्ने डर हुन्छ। यसमा रानीले मजाले काम गर्दैछ। यो राम्रै छ। मैले यसलाई अलिकति टाढै राख्थेँ। यसमा पनि आधार चाका दिएका थिएँ। अस्ति मौरी प्रशस्तै थियो, त्यो भएर आधार चाका दिएको। आधार चाका अनुसार यसले काम चाहिँ सुरु गरिसकेको छ, तर मौरी कम भएको हुनाले यसले यतापट्टिको चाकालाई चाहिँ अलि छोडिसकेको छ। अब यो चाका हटाइदिनुपर्छ यसलाई। यसमा भने फुल पारेको छ, रानी पनि छ, फुल अन्डा यसमा छ। फुल अन्डा भयो भने खानेकुरा हामी बजारमा प्रशस्त भयो भने, बजार भन्नुको अर्थ मौरीको बजार, यसको वातावरण।
वातावरण राम्रो भयो भनेदेखि मौरीले राम्रो काम गर्छ। अहिले मजाले घाम लागिरहेको छ। घाम लागेको सिजनमा प्रशस्त मजाले काम गर्छ यसले। हामीहरूले आधार चाका फिट गर्ने तरिका पनि रिल्स बनाएर राख्नेछौँ, किनकि नयाँ काम गर्दै गरेको साथीहरूलाई चाहिँ यही भिडियो हेरेर शिक्षा पनि पाउनुहुनेछ, कसरी आधार चाका फिट गर्ने, कसरी राख्ने भन्ने कुरामा चाहिँ ज्ञान प्राप्त गर्नुहुनेछ। मौरीले मलाई पछाडि लुगाबाट माथि पनि टोकिदियो। मेरो चाहिँ काका आएर हेरिराख्नु भएको छ, के कस्तो काम गरेछ यसले भनेर काकाले हेर्दै हुनुहुन्छ उताबाट। नयाँ रानी हो, त्यही भएर प्रशस्त काम गरिरहेछ यसले। हेरौँ, हामी काम गर्दै जानेछौँ। मौरीकै व्यवसायमा अगाडि बढ्न कोसिस गरिरहेका छौँ। अब यस ठाउँमा अलि प्रशस्त नहुने भयो भने अर्को ठाउँमा हामी काम गर्नेछौँ, तर अब यसलाई निरन्तरता दिनेछौँ। अब यो घारलाई राम्रोसँग हेरिसकेपछि हामी अर्को घार पनि हेर्नेछौँ। यसमा प्रशस्तै छ फुल, अन्डा, बच्चा, चाकाहरू छन् यसमा पनि। हेर्दै जाउँ, हेर्दै जाउँ। हामी आफ्नो व्यवसायलाई निरन्तर बढाउनको लागि काम गरिरहेका छौँ। मौरीले हाम्रो वातावरणमा भएका रस परागहरू लिएर चाहिँ यिनीहरूको बच्चालाई खुवाउने गर्दछ र हामीहरूलाई पनि मह उत्पादन गरेर दिन्छ। यसले सिजन अनुसारको मह हाम्रो लेक साइडमा जडीबुटीबाट पुष्परस लिएर हामीहरूलाई सेवन गर्न दिन्छ। समय अनुसार हामीले निकालेर मह सेवन गर्नुपर्ने हुन्छ। एकदम छरिबरी भइरहेछ माैरी। हामीले निरन्तर काम गरिराख्नेछौँ मौरीमा भन्ने कुरा गर्दै हुनुहुन्छ काकाले। अब अर्को घार निरीक्षण गर्नेछौँ, हेरौँ। योभन्दा त्यो पुरानो रानी भएको घार हो। पल्लो चाहिँ मेरो पुरानो रानी भएको ठाउँमा चाहिँ काम मजाले गरेको छ। अब यो जस्ता राख्नेछौँ। ल, यसमा भने राम्रो छ कन्डिसन, यसमा चाहिँ राम्रो छ। सुलसुले लाएर मैले तितेपाती राखिदिएको थिएँ। अब यसलाई अलि पुरानो भयो, सफा गरिदिनु पर्यो। ल हेर्नु साथीहरू, यसमा चाहिँ मजाको माैरी छ है, हेर्नुहोस् है, टक्क परेको टन्न माैरी छ। यसमा काम गर्दाखेरि ध्यान दिएर काम गर्नुपर्ने हुन्छ, नभए यसैले हामीलाई चिल दिन्छ। मौरीले हामीलाई चिलेपछि माैरी आफै मर्छ, फेरि सकेसम्म नचिलोस् भन्ने हाम्रो मन हुन्छ, किनभने हामीलाई चिलिसकेपछि ऊ मर्छ, खिल हामीलाई छोडिदिन्छ, खिलसहित यसको आन्द्रा भुँडी नै हामीतिरै बसिदिन्छ फेरि। अर्को हेरौँ, यो पनि राम्रो छ। हेर्नुहोस् माैरी प्रशस्त टक्क परेको छ, धेरै बच्चाहरू निक्लिने तयारीमा छ। हेर्नुहोस् है, मजाको छ है, अन्डा पारेको छ टक्क, चाका मजाको छ, रसिलो खान पाइराखेको छ प्रशस्त, त्यो भएर राम्रो छ चाका।
साथीहरू, मैले यो काम गर्दै गर्दाखेरि म अर्को पनि काम गर्ने भएको हुनाले यसलाई मैले घर आउँदाखेरि विशेष ध्यान दिएर हेर्ने गरेको छु। हप्तामा दुईपल्ट तिनपल्ट। सिजनको बेलामा हामीले 2 दिन 3 दिनमा एकपल्ट घार निरीक्षण गर्नुपर्ने हुन्छ। जाडो सिजनमा मौरीले पनि जाडो मान्ने हुनाले घरिघरि घार खोलिराख्नु हुँदैन, किनकि उनीहरूलाई पनि चिसो हुन्छ। यो गर्मी सिजनमा बढी काम गर्ने, खाना प्रशस्त हुने हुँदा हुल निर्यास हुने पनि डर हुन्छ। साथै खाना पुगेन भने घाम लागेको सिजनमा गृह त्याग गर्ने पनि डर हुन्छ। त्यसैले हामीहरूले घार बेला बेलामा निरीक्षण गरिराख्नुपर्ने हुन्छ। आज मैले यो समेत 3टा घार निरीक्षण गरेँ। अब मैले अर्को पनि एउटा घार निरीक्षण गर्नेछु। यसलाई अब बन्द गरिदिनुपर्छ। घाम लागेको छ, त्यही भएर धेरै टाइम घार खुल्ला पनि राख्नु हुँदैन, मौरीहरू झन् तितर बितर भएर चिल्ने डर हुन्छ। भर्खर फोरेको हुनाले कति फ्रेम भएछ भनेर गनिरहेको छु म। काम गर्दै जाँदाखेरि गनेरै काम गर्नु पर्यो। यसलाई फेरि अर्को गोला फेरि वृद्धि गर्नुपर्ने हुन्छ। अब लगभग 20-22 दिनमा चाहिँ अर्को गोला वृद्धि गर्न सकिन्छ यसबाट। यसपालि म धेरैभन्दा धेरै गोला वृद्धि गर्ने काम गरिरहेको छु। अर्को गोला वृद्धि गर्दाखेरि साथीहरूलाई म एक घारबाट दुई घार कसरी बनाउने भन्ने पनि देखाउने छु।